यो माथि डाँडाबाट, कालिन्चोकको डाँडा।
मरेपछि बस्ने गर्छु।
ए यहाँ लाग्दैछु अरे लाग्छ र है।
एकदम हिउँ छ, चिप्लो रहेछ।
यहाँ ल गाइस, अब चाहिँ कालिन्चोक लाग्दैछु माथि। ओ केटाहरू माथि पुगिसक्यो। यहाँ केबुल कार पनि जाँदैछ। यहाँ छ कालिन्चोक मन्दिर माथि। केटाहरू हिँड्दैछ, म पनि हिँड्दैछु। यतातिर भिडियो अलिअलि हान्दै हिँड्दैछु, के के हुन्छ। यहाँ गुम्बा पनि रहेछ है गाइस। अब माथि गएर देखाउँछु है त। हिउँ चाहिँ उतातिर परिरहेको रहेछ है, यतातिर पनि अलिअलि छ। अब घाम निस्किँदैछ गाइस। ल है, माथि माथि चढ्दैछु कालिन्चोक माथि। यो केबुल कारहरू पनि हिँड्दैछ। हाम्रो केटाहरू यता माथि जाँदैछ उनीहरू। अब पुग्नु लागिसक्यो, धेरै छैन, यहीँ नजिकै हो। सिँढी सिँढी छ है। हिउँ परेको है गाइस, यो चाहिँ हिउँ अहिले त गइसकेको छ। हिउँ अलिअलि रहेछ। हिउँ परेको है यो चाहिँ, हिउँ परेको है यो चाहिँ। अब गइसकेको छ बिस्तारै बिस्तारै। लगाए हिउँ परेको है यो चाहिँ। परेको फुरुरो हामी पनि अस्ट्रेलियातिर छु।
ए कालिन्चोक।
अब यात्रा छ यी, यहाँ लाग्दैछु। यस्तो छ हिउँ परेको, बाटोभरि हिउँ परेको छ यहाँ। जाडोले कक्रेर यार। यो कान्छीको बाटो लिने र भन्दै गीत गाउँछ, देख्दैन रहेछ। ओहो ल हिउँ पऱ्यो फुरुरो। ओहो आमा हिँडेर आउनु भयो कि केबल कारमा?
केबल कार मेरो छोरी हुँदै
ए म त छाती फुट्ला जस्तो भयो
हजुर।
हिँड्दा हिँड्दा। हिउँ परेको रहेछ है आमा, अलि उतातिर नजानु है। घर कहाँ पऱ्यो आमाको? पोखरा। पोखरादेखि आउनु भएको? ए हामी चाहिँ यता सिन्धुपाल्चोक।
हजुरहरू यहीँ त रहेछ,
हजुर हजुर।
घर बनाउनु पऱ्यो क्या।
यो के को अर्थ हुन्छ आमा यो बनायो भने?
मरेपछि बस्ने गर्छु।
ए मरेपछि यो, ए त्यसैको लागि चाहिँ यो घर बनाएको हो? ए मरेपछि चाहिँ बस्ने घर।
बनाएर हामी अब हुन्छ नि, आएर बस्ने ठाउँ हुन्न नि।
हजुर हजुर। ए त्यो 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 बनायो भने ए लु लु बनाउन आमा।
मेरो छोरी उतै रह्यो क्या, उहाँ आउँदैछ, चारजनाको आउँदैछ, म साथी त आउँछ, छोरी म छोरी।
छोरी कहाँ जानुभयो? ए ल ल आमा ल। ल गाइस, अब फाइनली हामी यो माथि डाँडामा आइपुग्यो। यहाँतिर टोइलेट सोइलेट गर्ने यताउति गर्ने रहेछ। माथि टोइलेट छैन रे, यहीँबाट टोइलेट सोइलेट गर्ने। डाँडामा आइपुग्यो। अब अलिकति छ मन्दिर, यही माथि छ। अब यही हो कालिन्चोक मन्दिर भनेको। अब यतै छ। अब आइपुग्यो फाइनली। हाम्रो सम्धि पनि यो आउनुभयो। सही सही केटाहरू त्यहाँ पर्खिरहेछ मलाई, पुलो पुलो हेर्दैछ मलाई।
अरे।
सर्लक्कै यो माथि डाँडाबाट, कालिन्चोकको डाँडाबाट हिउँ परिरहेछ सरर, तर पग्लिसकेको छ अहिले चाहिँ। हिजो बेलुकाको अलिअलि बचिया रहेछ, अलिअलि हिउँ छ हिजो बेलुकाको। हो हिउँ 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 पऱ्यो। त्रिशुल गाडेको रहेछ यहाँ।
झ्यापझ्याप्ती घर बनाउँदै हुनुहुन्छ दिदीहरूले। मन्दिर जाने बाटो यहाँ रहेछ।
हो र बाबु
घर बनाउनु भयो आमाले?
बनाएँ, तल नि बनाएँ यहाँ।
म पनि बनाएर जान्छु अब, म पनि बनाएर जान्छु।
हजुर
है घर बनाउनु पर्छ रे मर्दाखेरि,
आउनु परेन
त्यही त भनेको।
घर यहाँ बनाउनु पर्छ बाबु।
त्यो ढुङ्गाहरू त्यो गरेको त अनि
यस्तो घर बनाए चाहिँ अरेर गर्नु, यहाँ बनाएर कति छोडिहाल्छ र हेर्नु न।
त्यो मर्नुको लागि घर रे के यो।
बाबु
अरे आमाले त्यो मलाई पनि थाहा थिएन, आमाले आज भन्नुभयो थाहा भएको।
हामी मस्ताङ चोक जाँदा त हो।
फेरि उकालो आयो त, यो उकालो भन्ने चिज मलाई मनै पर्दैन।
हजुरहरू त्यहीँ चोरी भएको त बल्ल आउनु हो रहेछ।
हजुर हजुर, छोरी आउनु भएन आमा?
आउँदैछ उता हिँड्दैछ नि।
ए ए केबुल कार आमा चाहिँ हिँडेर आउनुभयो, छोरी चाहिँ
हामी केवल कार्य आयो नि, म त हिँड्नु के चल्छ
ए
हामी त तलैदेखि हिँड्दै आएको।
हिँड्दै आएको आमा, यहाँ ज्वरो आउला जस्तो भयो।
कति बजी निस्केको?
कति छ, कति बजी हो? हाँ 38, 38 होइन होला, 58 होला, 38 होइन होला, 58 भनेर जस्तो लाग्थ्यो।
8 बजी।
2 मिनट बाँकी रहेछ भनेर सोचेको थिएँ मैले। पारी हिउँ, ए हिउँ छपक्क परेको रहेछ यता, सब हिउँले भरेको यता। फाइनली यता डाँडामा आइपुग्यो। हेलो हेलो,
बल्ल बल्ल
बल्ल बल्ल आइपुग्यो,
बाइक धकाली धकाली कालिन्चोकको टुप्पोमा आइपुग्यो।
टुप्पोमा आइपुग्यो।
यो मेरो हो कि तपाईँको?
यहाँ टुप्पोमा आएर फेरि हिउँ पनि परिरहेको छ यार, हिउँ पग्लेको छैन अहिले। ओ म त यहीँ धुप बाल्ने होला नि होइन, धुप त पारी भित्तामा हिउँले छपक्क ढाकेछ। सँगसँगै यहाँ नेपाली झन्डा पनि त्रिशुल यत्रो यत्रो गाडेको छ। यो कालिञ्चोक मन्दिर। अब यहाँ हामी सन्धिहरू छ, यहाँ हामीहरू छ। बल्ल बल्ल डाँडामा आइपुग्यो है। यहाँ कालिञ्चोक मन्दिर यो भइहाल्यो। यो त्रिशुल सिर्सुल गाडेको। ओ हिउँ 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 छपक्क परेको छ यहाँभित्र हो माताजी। यता आइपुगेको छु। ए हिउँ छपक्कै छ है, अहिले पनि हिउँ अझै सकिएको छैन, चिप्लो चिप्लो छ है यहाँ। यो नेपाली झन्डा पनि हालिदिनु भएको छ त्रिशुल सँगसँगै। यहाँ मन्दिरहरू छ, मन्दिर त फोटोसोटो खिच्न दिँदैन कि हौ। काठ पो बिछ्याएको रहेछ, हिउँ छपक्क। यो माताजीहरू छ यहाँ, यतातिर पेताजी पनि हो कि यहाँ मन्दिरभित्र कालिञ्चोक मन्दिर। यहाँ घन्टी घन्टी झुन्डा छ। आमामा कतिवटा घन्टी छ यहाँ। आइपुग्यो हाम्रो सम्धीहरू आउँदैछन्।
हेलो हेलो गाइस, एकदम हिउँ छ, चिप्लो रहेछ।
लक्सरै लक्सर है, चिप्लो चिप्लो छ पानी परेको। हजुर
अहिले भिडियो बनाउनै सबैले।
नमस्ते गर्छ।
तपाईँको यो सामान न यार, तपाईँ नजाने।
कुन ल सम्झे नाच है।
ओहो थुक्क झिमझिम
झिमझिम परेला।
निकास चाहिँ बाउलाको चाहिँ मिलेन।
म पनि घुम्नुपर्ने हो। म घुम्ने कि यहीँ बस्ने? म घुम्ने कि यहीँ बस्ने?
तपाईँ त यस्तो यस्तो आउनु नि।
ए
यता चाहिँ आउनु न।
यो लुङदारले पनि के।
दाजु।
गाइस हामी चाहिँ यो होटेलमा बसेको थियो। यो होटेलमा खाना खायो। अनि अब
होटलको साउनीको नाम भन्नु न।
हाम्रो साउनीको नाम चाहिँ रेखा स्याङदन, टिकटक भाइरल पनि हुनुहुन्छ रहेछ। यो चाहिँ उहाँको मम्मीको रहेछ, Himali Hilton hotel and lodge रहेछ।
होटल।
यसमा चाहिँ हामी खाना खाएको बसेको। त्यो रेखा स्याङदन टिकटक भाइरलवाला नानाको। यो चाहिँ कुरी एक रहेछ है गाइस। यहाँ ठिक ठिकै रहेछ, खानाहरू ठिक ठिकै रहेछ। अनि बस्न पनि अलि ठिक ठिकै लाग्यो, सस्तो जस्तै लाग्यो अन्त हेरेर चाहिँ है गाइस।